तपाईँहरूले यसलाई माथि गरिदिनु है। यो फाइल तपाईँले देखिराख्नु भयो होला, सेम फाइल मैले हजुरलाई आज हजुरहरूलाई पठाइदिएको थिएँ। अब यो फाइलमा के थियो हाम्रो थिङ्स टु डुमा, आफै बुझ्ने, पहिला हेर्ने, एकैचोटि गर्न मिल्छ है। Delimit the content in sheet 1 and arrange in a table, remove duplicates, fill the missing values using VLOOKUP, format the table, fix the date format, fix typo errors, find average price, calculate total quantity sold, add a pivot and slicer. All in all भन्न खोजेको यो फाइललाई अलिकति राम्रो ढङ्गले लेख्ने, राम्रो ढङ्गले कसरी लेख्ने। यो फाइल अरेन्ज छैन हाम्रो, हामीले हिजो पढेको थियौँ, हामीले यो फाइल अरेन्ज छैन भने सबभन्दा पहिला के गर्ने, एउटा तरिकाले लेख्ने होइन, कसरी तरिका कसरी थाहा पाउने, नोटिस गर्नुहोस्। अब अर्डर आइडी फर्स्ट नेम होइन, जहिले पनि फाइललाई बुझ्नको लागि पुरा फाइललाई बुझेर यसरी आतिनुहुन्छ, यसरी कहिले पनि नगर्ने। स्टार्टिङको तिनवटा कलम भए पुग्छ, तिनवटा चारवटा पाँचवटा हेर्नुहोस्, ट्रेन्ड हेर्ने पहिला फाइलमा कस्तो ट्रेन्ड छ यो फाइलमा, ट्रेन्ड हेर्नुहोस् त के छ। माथि एउटा फर्स्ट कलम भनेको जहिले फर्स्ट रो भनेको जहिले हाम्रो हेडर भयो, हेडरमा के के लेखेको छ यहाँ, order ID, first name, last name, unit price, date, region, status रे। अनि क्वान्टिटी सोल्डको एउटा छुट्टै कलमै छ जुन अलिकति सेनिटाइज क्लिन कलम छ, यो क्लिन छैन होइन। अर्डर आइडी फर्स्ट नेम रे, फर्स्ट रो हेर्नुहोस्, त्यसपछि के छ हाम्रो यो 1001 John Smith 250 5 15 2023, फेरि कमा लगाएको छ। भन्न खोजेको यो माथिको जति पनि कलमहरू लेखेको छ बी र सीमा, यो भनेको एउटा टेबलको पार्ट हो, टेबलको डिफ्रेन्ट डिफ्रेन्ट हेडर हो, जहाँ फर्स्ट हेडर भनेको अर्डर आइडी, त्यसपछि फर्स्ट नेम, त्यसपछि लास्ट नेम। अनि त्यसलाई कन्फर्म गर्नलाई के हेर्ने, अर्डर आइडी भनेको 1001, फर्स्ट नेम भनेको जन रहेछ, लास्ट नेम भनेको स्मिथ, युनिट प्राइस भनेको 250 रहेछ, डेट भनेको 5/15/2023, रिजन भनेको not, status भनेको सिफ्ट। ए ओके, बुझ्नुभयो नि तपाईँले। अब यसरी बुझ्ने कि यो फाइल हाम्रो अरेन्ज छैन टेबलमा। अरेन्ज गर्नलाई के गर्ने, हामीले के सिकाएको थियौँ हजुर, एकचोटि लेख्नुहोस् त कसैले च्याटमा। अलिकति फोकस हुनु पर्यो है। अब म बेसिक कुराहरू भयो अब मेरो है, किनकि बेसिकमै हामी लाग्यो भने हामीले कभर गर्न गाह्रो हुन्छ। बेसिकमा म तपाईँहरूलाई फर्मेटिङमा धेरै ध्यान दिँदैन, आज डिलिमिटमा मात्र ध्यान दिन्छु जुन हामीले हिजो पढिसक्यौँ। ल मलाई च्याटमा लेखिदिनुहोस् त कसैले कि हिजो हामीले यो कसरी छुट्याउने, यसलाई। कसरी छुट्याउने, हामीले हिजो पढेको थियौँ होइन, टेक्स्ट टु कलम्स गरेर। हजुर अनिताजीले प्र्याक्टिस गराउनु भएको छ टेक्स्ट टु कलम्स, स्नेहाजीले पनि, राजनजीले पनि text to columns. Sir reference कसरी मिलाउने, रेफरेन्स पनि म मिलाइदिन्छु। रेफरेन्सको लागि नै मैले यो जानी जानी यो रेफरेन्सवाला इक्जाम्पल दिएको। टेक्स्ट टु कलम्स गर्ने यसलाई है। टेक्स्ट टु कलम्सको लागि हामीले के थियो टेक्स्ट टु कलम्स भनेको, टेक्स्ट टु कलम्स भनेको हाम्रो यहाँ छ डेटा ट्याबमा text to columns. Text to columns भनेको एउटा कि त कलममा मात्र लाग्छ है, कि त एउटा सेलमा मात्र लाग्छ। हामीले टेक्स्ट टु कलम्स कसको लगाउनु पर्यो, यसको होइन, टेक्स्ट टु कलम्स गर्नुहोस्। त्यसपछि के गर्ने, डिलिमिट गर्ने यसलाई। अब हेर्नुहोस् यसको ट्रेन्ड हेर्नुहोस् न, फर्स्ट कमा कहाँ आइरहेछ, 1 2 3 4 5 6 7 8 7, सेभेन्थ क्यारेक्टरमा फर्स्ट कमा आइरहेछ, अर्को रोमा फोर्थ क्यारेक्टर पछि कमा आइरहेछ। त्यसो भए हामीले फिक्स्ड विथ गर्नु मिलेन। फिक्स्ड विथ गरेर मैले नेक्स्ट गरेको भए के हुन्थ्यो हेर्नुहोस् त, कहाँ हाल्ने मैले यो त तलवार, जुन तलवार आउँछ यो एरो कहाँ हाल्ने, हाल्न मिल्दैन नि त। मैले यहाँ हालिदियो भने अर्डरको ओआई छुट्छ, आउनु त आउँछ, एउटामा राम्ररी आउँदैन, त्यही भएर यसमा नहाल्ने है। क्यान्सल गरिदिने यसलाई। यसलाई हामीले गर्ने के, डिलिमिट नेक्स्ट, कमाले सेपरेट गरिदिने यसरी है, कमाले सेपरेट गरिदिने, त्यसपछि नेक्स्ट गर्ने, do not import column yes finish गरिदिनुहोस्। हेर्नुहोस् के भयो, तपाईँको अर्डर आइडी पनि गयो, किनकि प्रश्न रेफरेन्स हेर्नुहोस्, फेरि लगाउनुहोस् यसलाई। हामीले राम्ररी त्यो कलम्सहरूको सेलेक्ट गरेनौँ, डिलिमिट गरेर है, यसरी डिलिमिट गर्ने, नेक्स्ट गर्ने, कमा गर्दै ट्याब कमा गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस् अनि फिनिस गर्नुहोस्। यहाँ के सोध्यो हेर्नुहोस् त, there is already data here, do you want to replace it. यसले के भन्न खोजिरहेको छ यो चाहिँ ध्यान दिनु होला है। हामीले अर्डर आइडी र फर्स्ट नेम दुईवटा, एउटा कलम बीबाट दुईवटा कलम बनाउन खोजिरहेछौँ। एउटा कलम भनेको अर्डर आइडी होस्, अर्को कलम भनेको फर्स्ट नेम होस्। तर यो मैले यहाँ के लेखिरहेको छु एक्सेलमा, यो जब मैले गरेँ delimit, there is already data here, do you want to replace it. उसले भन्न खोजेको बी र सी को बिचमा, किनकि बी बनेर अर्को कलममा जान्छ नि त, एक्सेलले नयाँ कलम क्रिएट गर्दैन, एक्सेलले सीमा फेरि सीमा लग्ने कि नलग्ने भनिरहेछ जोनलाई। ओके गर्नुभयो भने हेर्नुहोस् सी कलम चेन्ज भयो, सीको सबै हट्यो र बीबाट जुन हट्नु पर्ने थियो त्यो सीमा गइदियो। त्यही भएर यस्तो बेलामा एउटा कलम क्रिएट गरिदिनुहोस् पहिला है, यसरी कलम क्रिएट गरिदिने। अब टेक्स्ट टु कलम्स गर्नुहोस्, डिलिमिट गर्नुहोस्, कमा गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, फिनिस गर्नुहोस्। हेर्नुहोस् अब आयो है हाम्रो यो फर्स्ट नेम पनि आयो। रेफरेन्सको म अहिले बुझाइदिउँला है, रेफरेन्स बुझाइदिउँला, रेफरेन्सलाई अहिले हाइलाइट गरौँ। अब यो दुईवटा रो त ठिक भयो, दुईवटा कलम त ठिक भयो, ए र बी र सी। यसलाई पनि ठिक गर्नु पर्यो, यसलाई पनि ठिक गर्नु पर्यो। डीलाई ठिक गर्नलाई के के चाहिन्छ हामीलाई? कतिवटा कलम छ? 1 2 3 4 5वटा कलम छ है। अहिलेको लागि चाहिँ यसलाई पाँचचोटि यसलाई छुट्टै ठाउँ बनाउँ यसलाई, कि यसलाई एउटा रुमबाट अर्को रुममा सामान राख्नु पर्ने रे। एउटा रुममा लास्ट नेम पनि छ, युनिट प्राइस पनि छ, डेट पनि छ, रिजन पनि छ, स्टेटस पनि छ। अर्को रुममा लग्नको लागि पहिला रुम खाली गर्नु पर्यो। यो रुम हामीले खाली गरेको, एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, चारवटा रुम, पाँचवटा रुम, छवटा रुम है। अब यसलाई फेरि त्यही अनुसार डेटामा जाने, टेक्स्ट टु कलम्स गर्ने, डिलिमिट गर्ने, नेक्स्ट गर्ने, यसलाई फिनिस गरिदिनुहोस्। हेर्नुहोस् आयो होइन, यो दुईवटा रुमलाई डिलिट गरिदिउँ, अब चाहिँदैन हामीलाई। अब अलिकति फर्मेटिङ गरिदिउँ है। यसको फर्मेटिङ भनेको कलमको विड्थहरू मिलाइदिउँ है, अलिकति प्रेजेन्टेबल फर्ममा यसलाई बनाइदिने। प्रेजेन्टेबल फर्ममा बनाउनलाई के गर्ने, यसलाई हामीले होममा जाने, सरी होममा जाने, यो फर्मेटिङहरू मैले पढाइसकेँ, तपाईँ अहिले अब हेर्ने मात्र है, अनि पछि प्र्याक्टिस गर्ने। फर्मेटमा गएँ, अटो फिट रो हाइट, फर्मेटमा गएँ, अटो फिट कलम विड्थ, यसलाई टेबल बनाइदिउँ, एउटा बर्डर हालिदिउँ, बर्डर हालिदिएँ, ओके। यसलाई फर्मेटिङ गरिदिएँ, अलिअलि कलर गरिदिन्छु, यो कलर गरिदिएको, यो कलर गरिदिउँ है। अब हटाउने रेफरेन्स भनेको अब नामै आएन कहिलेकाहीँ, नाम अब कसरी ल्याउने? अर्को सिट टू हेर्नुहोस् के छ, सिट टूमा अर्डर आइडीको अगेन्स्टमा कस्टमर नेम लेखेको छ है। अनि हामीलाई कहाँ मात्र चाहिन्छ त? रेफरेन्समा मात्र चाहिन्छ होइन, अरूमा त लेखेको छ अलरेडी। त्यही भएर यसमा पहिला फिल्टर लगाउने। फिल्टरको लागि के थियो हाम्रो? पुरा टेबल सेलेक्ट गर्ने, डेटामा जाने अनि फिल्टरमा क्लिक गर्ने। सर्टकट पनि थियो अल्ट एटी है, सर्टकट पनि हेर्ने थिएँ लास्टको क्लासमा मैले एक्सेलमा लेख्दै पनि थिएँ। अब यहाँ रेफरेन्समा क्लिक गर्नुहोस्। रेफरेन्स जति पनि एररहरू आउँछ नि, यो फिल्टरमा क्लिक गर्दाखेरि अलवेज एल्फाबेटिकली आउँछ, हेर्नुहोस् ए डी ई जे। तर यो रेफरेन्स भनेको यो जति पनि एरर, रेफरेन्स, ब्ल्याङ्क, एनए सबै जहिले पनि तल मात्र हुन्छ। त्यही भएर किबोर्डले गर्न मिल्छ हजुरले। किबोर्डले यसलाई ओपन गर्नलाई के गर्ने त्यो पनि सर्टकट सिकिराख्नु है। जस्तो हामीले अब किबोर्डलाई ओपन गर्नु पर्यो, यो एरोलाई क्लिक गरेर ओपन गर्नु पर्यो, कसरी गर्ने? त्यो सेलमा आउने अनि अल्ट र डाउन एरो है, अल्ट डाउन एरो सँगै, अल्ट प्लस डाउन एरो है, alt plus down arrow press गर्नु होला, सँगै प्रेस गर्नुहोस्, यस्तो खुल्छ। खुलेपछि हामीले सबभन्दा तल जाने, तल जानलाई के गर्ने? किबोर्डमा एन्ड लेखेको होला, यस्तो सर्टकटहरू सिकिराख्नु, this will help you. फर्स्टको भनिदिनु न, मेरोमा भएन। फर्स्टको यसरी गर्ने, एकछिन है, यो फाइलको एउटा कपी बनाइदिउँ पहिला।
कपी है। हेर्नुहोस्, फर्स्टको यो जुन थियो हैन, तपाईँको यही फाइल होला हैन। यो मैले कपी क्रिएट गरेको है, एउटा कपी रहोस् भनेर। फर्स्टको लागि पुरा रोलाई पहिला बी र सीको बिचमा एउटा कलम एड गर्नुहोस्, कन्ट्रोल प्लस गरेर अल्ट आइसी गरेर है, अल्ट आइसी, हामीले अल्ट आइसी पढाएको थियौँ होइन, alt plus plus I plus C। हेर्नुहोस् किबोर्डले गरेर देखाउँछु म है। यहाँ आएँ, अल्ट प्रेस गर्ने, अल्ट I र सी, हेर्नुहोस् है यसरी हुन्छ। One second repeat. Column create गर्नलाई कसरी कलम क्रिएट गर्ने हेर्नुहोस्, यो मैले किबोर्ड निकालेँ एउटा है, कलम क्रिएटको बिचमा अल्टलाई प्रेस गर्ने, अल्ट प्रेस भयो, आईलाई प्रेस गर्ने र सीलाई प्रेस गर्ने, कलम डिलिट भयो। डिलिट गर्नको लागि कन्ट्रोल माइनस यसरी डिलिट हुन्छ है। मैले कलम एड गरेँ यहाँ चाहिँ हेर्नुहोस्, अल्ट आइसी कलम एड गरेँ। अब यो पुरा रोलाई सेलेक्ट कसरी गर्ने, कन्ट्रोल सिफ्ट डाउन एरो, हेर्नुहोस् भयो, यसरी गर्ने। कन्ट्रोल सिफ्ट सँगै ब्लू भनेको दुईवटा सँगै प्रेस भइरहेछ, अनि अब डाउन एरो गरिदिनुहोस्। डाउन एरो भनेको कलम सेलेक्ट भयो, हेर्नुहोस् पुरा रो तलसम्म सेलेक्ट हुन्छ है। यसरी हेर्नुहोस् तलसम्म सेलेक्ट भयो नि। कन्ट्रोल सिफ्ट डाउन एरो त्यसरी प्रेस गर्ने हो हामीले किबोर्डले। त्यसपछि के गर्ने, त्यसपछि डेटा ट्याबमा आउने। डेटा ट्याबमा आउने सर्टकट के छ, अल्ट प्रेस गर्नुभयो भने हेर्नुहोस् के हुन्छ, माथि अल्ट ए माथि आइरहेको छैन तर थाहा छ, ई अल्ट ए र टेक्स्ट टु कलम भनेको ई, अल्ट ए हाम्रो यो खुल्यो, टेक्स्ट टु कलम विजार्ड खुल्यो। डिलिमिट गर्ने नेक्स्ट, कमामा सेपरेटर कमा छ नि त, 1001 पछि जोन आइरहेछ, जोनमा क्लिक गर्ने, नेक्स्ट गर्ने, फिनिस गरिदिने। यसरी हाम्रो बन्छ है। Back to the same file, हामी अघिको फाइलमा थियौँ। यो फाइलमा अब हामी यहाँ थियौँ है। यसलाई ओपन गर्नलाई अल्ट प्लस डाउन एरो यसरी फेरि देखाउँछु किबोर्डले कसरी ओपन गर्ने। यसलाई अल्ट र डाउन एरो सँगै प्रेस गर्नु, यो भनेको सँगै है। हेर्नुहोस् खुल्यो यो है, यसरी खोल्न मिल्छ किबोर्डले सजिलो तरिकाले। अल्ट डाउन एरो गर्ने, त्यसपछि यहाँ रेफरेन्समा क्लिक गर्ने। यो रेफरेन्स भनेको आएन, कहाँबाट ल्याउने त, भिलुकअपले ल्याउने, अर्डर अर्को सिट टूबाट। भिलुकअपको लागि के गर्ने, इक्वल टु भिलुकअप, यसरी सिकाएको थियौँ फर्मुला हामीले, equals to VLOOKUP, lookup value भनेको 1005, सिट टूमा जाने अनि यो पुरा टेबल सेलेक्ट गर्ने, सरी यो पुरा टेबल सेलेक्ट गर्ने र सेकेन्ड नम्बर कलम लिएर आउने। आयो आर्थर गन रे अब होइन, Shane Watson, Shaun Pollock, Abby Flintoff, यी चारवटा नाम आयो। तर हेर्नुहोस् त हाम्रो फर्मेट के थियो टेबलमा, फर्स्ट नेम अनि लास्ट नेम होइन, फर्स्ट नेम र लास्ट नेम सँगै लेखेर आयो। यसलाई लास्ट नेममा ल्याउनलाई के गर्ने, अब लेख्नुहोस् त च्याटमा के गर्ने। यसलाई फेरि यसमा डिलिमिट गर्नुपर्छ होइन। यो त दुईटै नाम हो नि त, मलाई छुट्याउनु पर्यो। अब आर्थर एउटामा लेख्ने, सेन एउटामा लेख्ने, वाट्सन अर्कोमा लेख्ने, सन एउटामा लेख्ने, पलक अर्कोमा लेख्ने, एबी एउटामा लेख्ने र फ्लिन्टअप अर्कोमा लेख्ने, कसरी गर्ने? हामीले फेरि यसमा के गर्नु पर्यो, हामीले टेक्स्ट टु कलम्स लगाउनु पर्यो। एउटा तरिका त यो, अर्को तरिका म्यानुअली लेख्नुहोस् है, तर टेक्स्ट टु कलम्स लगाउने, टेक्स्ट टु कलम्स लगाउनुहोस् ल यसलाई फेरि है। कसरी लगाउने त, चारवटामा मात्र लगाउनु पर्छ नि त होइन, चारवटामा मात्र लगाउनु पर्यो। त्यही भएर चारवटामा जसमा लगाउनु छ हामीलाई त्यसलाई हामीले सर्ट गर्नु पर्यो यसरी है। माथि अब यसमा टेक्स्ट टु कलम गर्ने, डेटामा गएर टेक्स्ट टु कलम्स गर्नुहोस् फेरि यसमा, यसपालि चाहिँ स्पेस है, Text to columns, delimit, space, next. किन नआएको होला भन्नुहोस् त? यो हामीले त्यो गर्दाखेरि मैले अहिले सर्ट गरेँ तर भएन। किन नहुने रिजन भनेको किनकि यसमा फर्मुला लागेको छ। हेर्नुहोस्, this is not a text, it's a formula है। यो टेक्स्ट टु कलम टेक्स्टमा मात्र लाग्छ। टेक्स्टमा लग्नको लागि यसलाई के गर्ने? कसैले प्र्याक्टिस गरेर आउनु भएको छ भने, कसैले ध्यान दिएर सुनेको होला भने मलाई यो यसको आन्सर मैले पाउनेछ च्याटमा। यो फर्मुलालाई भ्याल्युजमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो मैले? पेस्ट स्पेसल भ्यालु विष्णुजी एकदम बटन है, यसलाई पेस्ट स्पेसल गर्नु पर्यो। कसरी गर्ने? चारैवटालाई सेलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने। हेर्नुहोस् अब म किबोर्डले देखाउँछु तपाईँलाई सर्टकट। हेर्नुहोस् है कसरी गरेको मैले, हेर्नुहोस् है। त्यसलाई सिफ्ट प्रेस गरेँ, अल्ट इएस है, सरी मैले कन्ट्रोल सी गरेन पहिला, त्यही भएर पहिला कन्ट्रोल सी गर्ने, कन्ट्रोल सी भयो भने कपी भयो। अब अल्ट इएस हेर्नुहोस् खुल्यो। अल्ट इएस पछि हामीलाई के चाहिन्छ? यो चारैवटा रो मैले कपी गरेँ है, मैले फर्मुला कपी गरेँ। फर्मुला कपी गरेर मलाई के चाहिन्छ अब? मलाई यसको भ्याल्यु मात्र चाहिन्छ। भ्याल्युमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। तपाईँले लाग्यो होला केही पनि चेन्ज भएन, तर तपाईँले एउटा कुरा मिस गर्नुभयो। कन्ट्रोल जेड गर्छु म, हेर्नुहोस् है। अब यसको माथिको यो हेर्नुहोस् त के छ यहाँ लेखेको, फर्मुला हो नि त यो, होइन? अल्दो यहाँ टेक्स्ट आउँछ तर फर्मुला बारमा त्यसको एक्ज्याक्ट यो फर्मुलाबाट आएको हो भने फर्मुला लेखेर आउँछ। माथि हेर्नुहोस् के लेखेर आयो, भिलुकअप B7 लेखेर आइरहेछ होइन। यो भनेको फर्मुला हो। अब यो फर्मुलालाई मैले फेरि कपी गरेर अघि जस्तो कपी गरेँ र अल्ट इएस भी गरिदियो भने अब हेर्नुहोस् त माथि के रह्यो, माथि फर्मुला हट्यो, यहाँबाट भ्याल्यु मात्र रह्यो। यो काम हो हाम्रो पेस्ट स्पेसलको। लगाउनुहोस् तपाईँ फेरि यसमा डेटाबाट गएर टेक्स्ट टु कलम्स गर्नुहोस् अनि स्पेसले छुट्याइदिनुहोस्, ओके गर्नुहोस्, छुट्यो हेर्नुहोस् है। अब चाहिँ तपाईँको फाइल फर्स्ट नेम र लास्ट नेम मजाले राम्ररी लेखेर आयो। थर्ड के थियो हाम्रो, डेट फिक्स गर्नुहोस्। डेटमा मैले ओपन गरेँ, हेर्नुहोस् त डेटको फर्मेट हेर्नुहोस् त कस्तो कस्तो फर्मेट आइरहेछ। स्ट्यान्डर्ड गर्ने यसलाई कसरी, फेरि त्यस्तै सबैलाई सेलेक्ट गर्नुहोस्, टेक्स्ट टु कलम्समा जाने फेरि, अनि यसपालि चाहिँ यसलाई ट्याबै राख्नुहोस्, स्पेस हटाउनुहोस् र डेटमा जाने। यता डेटमा गएर के छ फर्मेट, फर्मेट भनेको इयर अनि मन्थ एमडिवाई, एमडिवाई सबभन्दा फर्स्टको पहिला मन्थ आइरहेछ, त्यसपछि डे आइरहेछ, त्यसपछि इयर आइरहेछ होइन। कसरी थाहा पाएँ मैले? एबीको हेर्नुहोस् त, ट्रेन्ड हेर्नुहोस् त, एबीको 1524, त्यसपछि हाम्रो माइकलको 720, 20 भनेको त मन्थ हुँदैन नि त, 20 भनेको त इयर डे हुनु पर्यो। त्यही भएर यो यसको फर्मेट एमडिवाईमा मैले गर्दै फिनिस गर्दै। अब हेर्नुहोस् कस्तो मजाले आयो, एउटा मात्र आएको छैन जुन यो भयो सेप्टेम्बर 10 2023, किनकि यसको फर्मेटै कसैले म्यानुअली लेखाएर रहेछ गलत। यसलाई चाहिँ म्यानुअली सजाइदिने कसरी, यसरी 10 सेप्टेम्बर 2023 यसरी लेखिदिनुहोस्, भयो। अब हेर्नुहोस् त डेट फर्मेट कस्तो मजाले आइरहेछ है, स्ट्रक्चर्ड वेमा आयो नि त। यो डेट जहिले पनि चेन्ज गर्नु पर्यो, तपाईँले फर्मेट गर्न मिल्छ है। डेट पनि फर्मेट गरेँ, त्यसपछि रिजन पनि राम्ररी आइरहेछ, सिफ्ट पनि आयो, क्वान्टिटी सोल्ड पनि आयो। मैले दिएको क्वेसन्सहरूमा यहाँसम्म सब भइसक्यो। अब यहाँसम्म गरिसकेँ मैले, 2-5 मिनट लाग्यो मलाई। अहिले त तपाईँले बुझाउनलाई धेरै लाग्ला, बरु मलाई हामीलाई यसरी यस्तो बन्नु पर्यो कि त्यो बेस फाइल जुन मैले देखाएँ 2 मिनटमा हाम्रो यस्तो फाइल बन्न सक्छ है। यो सबै फाइल बनाउनलाई म्याक्सिमम् 3 मिनट लाग्नुपर्ने हो हजुरहरूलाई, 3 मिनटमा मजाले बन्छ यो फाइल। हेर्नुहोस् न हाम्रो यो सबै फाइल बनिसक्यो होइन। अब के गर्ने मैले यसमा, अब रिजन त्यो यो लिएर आउने, find average price, calculate total quantity sold, add a pivot as a slicer. Find average price भनिरहेको छ, एभरेज प्राइस कसरी गर्ने? युनिट प्राइसको एभरेज प्राइस गरिदिने, यसलाई एभरेज कति is equal to average गर्ने, सबैको एभरेज निकालिदिनुहोस्, निस्क्यो। अर्को क्वान्टिटी सोल्ड दिएको छ, युनिट प्राइस दिएको छ, सेल्स कति भयो त? फर्मुलाले गर्ने 310 इन्टु यति होइन, टोटल गरिदिनुहोस् सबैलाई, तल टोटल पनि हालिदिनुहोस् यसरी, ए अल्ट इक्वल यसको पनि टोटल हालिदिने, यसलाई अलिकति फर्मेट गरिदिउँ, मैले फर्मेट गरेँ जस्तो अघि होइन, यो गर्ने, यसको फर्मेट कपी गरिदिनुहोस्, यसको पनि फर्मेट यहाँ पनि कपी गरिदिने होइन, बन्यो हाम्रो फाइल। त्यस्तै फाइल है, यसरी हाम्रो फाइल बन्छ। मैले जुन आउटपुट फाइल दिएको थिएँ हजुरहरूलाई, आउटपुट फाइल यस्तै थियो हाम्रो, हेर्नुहोस् त। अब यसमा पिभोट र स्लाइसर मात्र एड गरेको छैन मैले। पिभोट र स्लाइसर एड गर्नलाई के गर्नु पर्थ्यो, सबै रोलाई सेलेक्ट गर्ने, इन्सर्टमा आउने, पिभोट टेबल क्लिक गर्ने, पिभोट टेबल बनाउने है। ल एकछिन प्र्याक्टिस गर्नुहोस् त, हाम्रो 5-10 मिनट प्र्याक्टिस गर्नुहोस् त यो फाइलमा, अनि के इस्यु आउँछ मलाई भन्नु त। तपाईँले बुझ्नुभयो होला, एकदम सिम्पल छ यो फाइल है, तर सिम्पलमा पनि हाम्रो अलिअलि सानो सानो कुराहरू मैले आजको क्लासमा राखिदिएको थिएँ। प्र्याक्टिस अहिले गर्नु छ भने अहिले गर्नुहोस्, अहिले नगरेर पछि गर्ने हो भने मलाई कमिटमेन्ट दिनुहोस् है तपाईँहरू, किनकि I would want at the end of 21st class सबैजनाले जस्तो मैले फाइल पठाएँ त्यो त धेरै बेसिक, सबभन्दा धेरै सजिलो फाइल थियो त्यो, त्यसमा पनि 2 मिनट लाग्नुपर्ने। अझ कम्प्लिकेट फाइल पनि आयो भने हामीले सजिलो सजिलो तरिकाले बनाउन मिल्यो है, त्यसरी हामी बन्नु पर्यो। जहिले पनि याद राख्नुहोस्, एक्सेल युज गर्ने रिजन नै हाम्रो के हो भनेको हाम्रो एउटा स्ट्यान्डर्ड फर्मेटमा राख्ने, एउटा अरेन्ज फर्मेटमा राख्ने। तपाईँलाई जेमा भन्नाले हुन्छ नि, कहिलेकाहीँ हामी एक्सेल बनाउँछौँ जे पनि लेखिदिन्छौँ यहाँ ठाउँ पायो भनेर, त्यस्तो नगर्ने कहिले पनि है। हामीले रिजन के हुनु पर्यो कि एउटा स्ट्रक्चर बनाउनु पर्यो, टेबल बनाउनु पर्यो, कुराहरूलाई टेबलमा राख्ने है। त्यसको लागि जति रो युज गर्नुहोस् जति टेबल युज गर्नुहोस् गर्नु न, हेर्नु न कति धेरैवटा कलम छ, कलम थप्दा थप्दा थप तपाईँ थाक्नुहुन्छ, तपाईँको एक्सेल तपाईँको डेटा कहिले पनि सकिँदैन है। तपाईँको डेटा सकिएला कलम्सहरू सकिँदैन, त्यति कलम्सहरू छ एक्सेलमा, युज गर्नुहोस् है। अब आयो हाम्रो एउटा, यसलाई नाम दिउँ है। अब जस्तो मैले जुन आउटपुट फाइल लेखेँ, सिट वानलाई मैले चेन्ज गरेँ, मैले लेखेँ बेस फाइल। नयाँ कुरा सिकौँ है आज। बेस सिट टूलाई लेखेँ मैले, यसलाई पनि लेखेँ भिलुकअप फाइल है। थिङ्स टु डूलाई थिङ्स टु do बनाएको, थिङ्स टु do नै राखौँ। मलाई अब एउटा एक्सेलमा एउटा के गर्नु पर्यो, एउटा समरी बनाउनु पर्यो अरे मलाई अब है। कस्तो खालको समरी कि जस्तो तपाईँले हेर्नुभयो होला बुक्सहरू पढ्नुहुन्छ, बुक्सहरूको फर्स्ट पेज के हुन्छ भन्नु त? टेबल अफ कन्टेन्ट्स हुन्छ होइन, कि यो बुकमा के के लेखेको छ अगाडि, यो कुन पेजमा कुन कुन पेजमा के होइन। टेबल अफ कन्टेन्ट्स बनाऊँ आज एउटा। सबभन्दा तपाईँको फाइल त बनाउनु भयो, तपाईँले अब जब कसैले पढ्नुहुन्छ तपाईँको फाइल नबुझ्ला उसले है, के भन्न खोजेको फाइलमा के छ, 5वटा वर्कसिट छ भने एउटा वर्कसिटले के गर्छ। त्यही भएर जहिले पनि आफ्नो फाइलमा एउटा टेबल अफ कन्टेन्ट्स बनाउनुहोस्। तपाईँ आफ्नो कुनै पनि प्रोजेक्टमा काम गर्नुहुन्छ भने एउटा टेबल अफ कन्टेन्ट्स बनाइदिनुहोस्, लिङ्क गरिदिनुहोस्। हेर्नुहोस्, लेख्नुहोस् यसरी सिम्पल है, सिम्पल बनाऊँ, सिरियल नम्बर लेख्ने, अनि यसमा लेख्ने एनेक्जर नेम लेखिदिनुहोस्। एनेक्जर भनेको वर्कसिट नेम, एनेक्जरलाई वर्कसिट पनि भन्छ है। वर्कसिट नेम अनि लिङ्क। हाम्रो कतिवटा वर्कसिट छ? चारवटा छ है, चारवटा बनाउने, 1 2 3 4। यसलाई मिडल अलाइनमेन्ट गरिदिनुहोस्। वर्कसिट फर्स्ट, वर्कसिट फर्स्टमा हाम्रो के छ? थिङ्स टु do है। यसलाई लेखिदिउँ अलिकति, अलिकति इलाबोरेट गरौँ है। इन्स्ट्रक्सन्स लेखौँ हाम्रो इन्स्ट्रक्सन्स टु कम्प्लिट प्रोजेक्ट रे है। अर्को हाम्रो के थियो? थिङ्स टु do पछि base file, best practice file, best practice file for project. Third file भनेको के हो? भिलुकअप फाइल। बेस, यसलाई नाम दिइदिनुहोस्, भिलुकअप फाइल नै दिनुहोस्, VLOOKUP file to be used to complete project.
मेरो आवाज एकचोटि कन्फर्म गरिदिनु होला है। मैले हेडफोन खोलेँ, म अब डेस्कटपको आवाज युज गर्दैछु। इको भयो कि आएन भने कन्फर्म गर्नु होला। फोर्थमा हाम्रो के थियो? फोर्थ फाइल के थियो हाम्रो? आउटपुट फाइल। आउटपुट फाइल लेख्नुहोस्, output file after completing project. अब मलाई कस्तो चाहियो भने यो एउटा बेस फाइल होस् होइन, यहीँबाट मैले कन्ट्रोल गर्न मिलोस्, यहाँबाट कन्ट्रोल गर्न मिलोस्, यहाँबाट लिङ्क लागोस्। लिङ्क भन्नाले अब कस्तो लिङ्क भनेको मैले क्लिक गर्न बित्तिकै यो खोलोस् है। एउटा जुम पनि गरिदिन्छु। मैले एउटा यहाँ केही बटन जस्तो बनाइदिउँ कि केही एउटा लिङ्क लेखिदिउँ होइन, क्लिक गर्न बित्तिकै जस्तो आउटपुट फाइलमा क्लिक गर्न बित्तिकै यो क्लिक ओपन होस्। यो पनि हटाउँदै दिनुहोस्। यस्तो बनाऊँ कि यसमा यो आउटपुट फाइलमा क्लिक गर्न बित्तिकै यहाँ आइदियोस् है। कसरी गर्ने? त्यसको लागि एउटा फङ्सन छ हाम्रो एक्सेलमा है। राइट क्लिक गर्नुहोस् अनि हेर्नुहोस् त एउटा हाइपर लिङ्क भनेर आइरहेछ सबभन्दा तल है। सायद यो हाइपर लिङ्क हाम्रो यही होम इन्सर्टको इन्सर्टमा होला। यहाँ छ इन्सर्टमा, इन्सर्ट ट्याबमा हाइपर लिङ्क भनेर आइरहेछ हेर्नुहोस् त। यहाँबाट पनि निकाल्न मिल्छ, राइट क्लिक गरेर पनि मिल्छ अनि कन्ट्रोल केले पनि मिल्छ है। सर्टकट कन्ट्रोल प्लस के याद गर्नु होला। कन्ट्रोल केले हाम्रो हाइपर लिङ्क लगाउन मिल्छ। कन्ट्रोल के क्लिक गर्नुहोस्, यसमा सिम्पल छ हेर्नुहोस्, एउटा डायलग बक्स खुल्छ, यत्तिकै पढ्ने मात्र हो। हेर्नुहोस् इङ्ग्लिस सबैलाई आउँछ, बुझ्न सबैलाई आउँछ, पढ्ने मात्र हो। के सोधिरहेछ? लिङ्क टु के के छ अप्सनमा? Existing file or web page, place in this document, create a new document, email address. हामीले प्लेस इन this document गर्नु पर्यो किनकि हामीलाई लिङ्क कहाँ लगाउनु छ, यही एक्सेल फाइलमा लगाउनु छ होइन। त्यही भएर प्लेस इन this document गर्नुहोस्। हेर्नुहोस् एक्जिस्टिङ फाइलमा क्लिक गरेको बेला एक्सेलले के सोधिरहेछ, कुन फोल्डर कुन पेज, पुरा युनिभर्स खोलेर दियो कहाँ लिङ्क लगाउनु छ। तर हामीलाई प्लेस इन this डकुमेन्टमा लगाउनु छ। प्लेस इन this डकुमेन्टमा लगाइसकेपछि के सोधिरहेछ, टाइप the sale reference, यो म बुझाइदिउँला अहिले, or select a place in this document. यो डकुमेन्टमा सोधिरहेछ कुन प्लेसमा लगाउने, एक्सेलले आफै दियो। हेर्नुहोस् कहाँ कहाँ छ त यो, कुन कुन प्लेस हो त, कुन कुन रुम हो। टेबल अफ कन्टेन्ट्सको एउटा रहेछ, things to do, base file, working file र आउटपुट फाइल। हामीले लिङ्क कहाँ लगाउन खोजिरहेछौँ, इन्स्ट्रक्सन्सवाला सेलमा। कहाँ लगाउने, थिङ्स टु डूमा होइन। थिङ्स टु डूमा लगाउनुहोस्, ओके गर्नुहोस्। ओके गर्न बित्तिकै हेर्नुहोस् त यहाँ अब एउटा ब्लू लाइन आइदिन्छ, लाइन आइदिन्छ अनि अन्डरलाइन भयो बेसिकली ब्लू फन्टले। यसमा क्लिक मात्र गर्नुहोस्, हेर्नुहोस् तपाईँ यहाँ आउनुभयो। सेम वेमा बेस फाइलमा पनि लगाउनुहोस् सेम तरिकाले। यसमा place in this document, base फाइलमा यसरी कन्ट्रोल के गर्नुहोस्, भिलुकअप लगाउनुहोस्, कन्ट्रोल के गर्नुहोस् र आउटपुट फाइल लगाउनुहोस्। अब तपाईँलाई छुट्टा छुट्टै जानु परेन, यहीँबाट जानुहोस्, क्लिक गर्ने यसरी है, यसरी क्लिक गर्नुहोस्। हेर्नुहोस् क्लिक गर्न बित्तिकै भयो। एक्सेल फाइल पनि कस्तो इन्टरेक्टिभ भयो हेर्नुहोस् त, बटन पनि हाल्न मिल्छ एक्सेल फाइलमा। यो त सबभन्दा बेसिक हो। एक्सेल फाइलमा धेरै कुरा गर्न मिल्छ तपाईँले।
सर, एकछिन फेरि सुरुबाट गर्नु त, मेरो यो इन्टरनेट डिस्टर्ब भएर।
हुन्छ, म यो पहिला रिमुभ गरिदिन्छु लिङ्कै। हाइपर लिङ्क लगाउन खोजिरहेको छौँ हामीले दलबहादुरजी। हाइपर लिङ्क भनेको एउटा लिङ्क गरिदिने फाइलमा, एक्सेलमा। कहिलेकाहीँ के हुन्छ, तपाईँको तलको जुन वर्कसिटहरू छ नि, 50वटा वर्कसिट हुन्छ, 50वटा बनाउनु पर्यो। जस्तो स्यालेरी रेजिस्टर भनौँ न, स्यालेरी रेजिस्टर हरेक महिनाको तपाईँले अर्कै अर्कै वर्कसिट बनाइराख्नु भएको छ होइन। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई 2023, 2024, 2025, कति हेर्नुहोस् त, एक वर्षमा 12वटा बन्यो, 2 वर्षमा 24, 3 वर्षमा 36, 4मा 48, 5मा 60, गर्दा गर्दै कतिवटा बनाउने त। तर बनाउन त बनाउनु पर्यो अब होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ, तर एउटा समरी पनि देखाउनु पर्यो तपाईँलाई। समरी कसरी देखाउने? समरीको लागि
एउटा ड्यासबोर्ड टाइपको होइन सर?
हजुर हजुर, ड्यासबोर्ड नै बनाउन खोज्यो हामीले। एउटा ड्यासबोर्ड बनाइदिने यहाँ यसरी 60वटा, अनि एउटा लिङ्किङ गरिदिने यहाँ। लिङ्किङ गरिदिनु भयो भने ठ्याक्कै अब हामीले त्यसमा क्लिक मात्र गऱ्यो भने, फर इक्जाम्पल अब त्यत्रो 60वटा वर्कसिट छ भने कसैलाई अगस्त 2024 खोज्नु पर्यो भने त अब बिस्तारै बिस्तारै यहाँ एक एक गरी जान्छ नि त, होइन? गाह्रो छ मुभ गर्न। त्यही भएर ड्यासबोर्ड बनाइदिने, क्लिक मात्र गर्ने अनि आउँछ। कसरी आउँछ त्यो? त्यसको लागि हाइपरलिङ्क भन्ने एउटा फङ्सन हुन्छ। हाइपरलिङ्क कसरी लगाउने? राइट क्लिक गर्नुहोस्, एउटा तरिका यो। अर्को तरिका इन्सर्टमा छ जाने, इन्सर्टमा हाइपरलिङ्क क्लिक गर्नुहोस्। अर्को तरिका कन्ट्रोल के सर्टकट, सबभन्दा इजी। राइट क्लिक गरेर हेर्नुहोस्, हाइपरलिङ्कमा गर्ने, हाइपरलिङ्कमा कहाँ हाइपरलिङ्क लिङ्क लगाउने सोधिरहेछ। Hyperlink in an existing file or web page or place in this document। हामीलाई यो डकुमेन्टमै लगाउनु छ। यो डकुमेन्टमा कहाँ लगाउनु छ त्यो यहाँ ऱ्यान्डमली माउसले अर किबोर्डले सेलेक्ट गर्नुहोस्। यसरी बिस्तारै कुन फाइलमा लगाउनु पर्ने, थिङ्स टु डूमा लगाएँ मैले है। ओके गर्नुहोस् अनि अब क्लिक गऱ्यो भने ठ्याक्कै त्यो त्यहाँ लगिदिन्छ है। यो प्र्याक्टिस गरेर आउनु होला तपाईँहरू। सिम्पल एउटा हाम्रो एउटा म प्र्याक्टिस फाइल फेरि आज दिइदिउँला, होइन? अनि त्यसमा म हजुरहरूलाई भनिदिन्छु कि एउटा राम्रो यो ड्यासबोर्ड बनाउनु तपाईँहरू। सिम्पल है, सिम्पल ड्यासबोर्ड बनाउन मिल्छ। सिम्पलै बनाउनु अहिले सिम्पल एउटा हाइपरलिङ्क मात्र क्रिएट गर्ने, तर धेरै राम्रो राम्रो टेम्प्लेटहरू, हाम्रो अटोमेसनहरू गर्न मिल्छ एक्सेलले। Excel is capable of doing lot of things है। हामीले त अहिलेसम्म डेटा मात्र अरेन्ज गरेर फर्मेट गर्न सिक्यौँ। अब बिस्तारै बिस्तारै हामी एउटा प्रोजेक्ट बनाउन सिक्छौँ। ठुलो ठुलो फाइल्सलाई कसरी मेन्टेन गर्ने एक्सेलमा, अटोमेसन कसरी गर्ने, एउटा फिक्स टेम्प्लेट कसरी बनाउने है, त्यो सबै कुराहरू पनि हामी अब प्र्याक्टिस गर्छौँ। तर त्यसको लागि चाहिँ सपोर्ट चाहियो है मलाई। 21 डेजमा म कभर गर्न सक्छु, तर तपाईँहरूको प्र्याक्टिस पनि चाहिन्छ है। जेनरली हामीले बिगिनर क्लासमा 21 डेजमा यो कुराहरू कभर गर्दैनौँ, मात्र कभर गर्छौँ। तर I would want कि तपाईँहरू प्र्याक्टिकली कुराहरू कसरी रिजल्भ गर्न सक्नुहुन्छ त्यसमा फोकस, त्यसमा एक्सपर्टिज तपाईँहरू लिएर आउनुहोस्। एक्सपर्टिज नभए पनि एउटा तरिका आउनु पर्यो है। त्यसको लागि प्र्याक्टिस चाहिन्छ। प्र्याक्टिस गरेर नआइकन तपाईँ क्लासमा बस्नुभयो भने आजको पढेको त याद होला, तर क्लास सकेपछि आजको पनि बिर्सिनुहुन्छ, पुरानो पढाएको पनि तपाईँलाई केही धेरै याद हुँदैन। त्यही भएर पुरानो मैले जे जे पनि गरिरहेको छु आज, मैले स्टार्टै हेर्नु सबै कुराहरू मैले फेरि फेरि रिपिट गरिरहेको छु, किनकि I would want कि तपाईँ यसमा सबै एकदमै एक्सपर्ट हुनु पर्यो है। कम्प्लिकेसन्सहरू मैले के पनि लिएर आएको छुइनँ अहिले, कम्प्लिकेसन्स धेरै आउँछन् फाइलहरूमा, तर त्यसको लागि पहिला यसमा हामीले फोकस गरेर प्र्याक्टिस गर्नु पर्यो। क्वेसन्सहरू आउँछ मलाई अहिले पनि आइरहेछन् कसै कसैको, तर त्यो बेसिक क्वेसन्स हो। अहिले पनि त्यस्तो क्वेसन्सहरू आइरहेछ भने that means अलिकति प्र्याक्टिस पुगेन। प्र्याक्टिस गर्नुभयो भने यस्तो कुराहरू त तपाईँ मैले दिएको जति पनि प्र्याक्टिसहरू तपाईँहरूले मलाई भन्नु पर्यो कि सकिसक्यो 5 मिनटमा, अरू दिनुहोस्, so that I can give you more complex problems है। यो बेसिक प्रब्लम्स मलाई दिन पनि र राम्रो लागेन, तर दिनु जरुरी पनि छ। त्यही भएर प्र्याक्टिस चाहिँ गर्न नभुल्नु होला है। अर्को अब हेर्नुहोस् है, हाम्रो टेबल अफ हामीले यो बनाउनु सिक्नुभयो भने यो हाइपर लिङ्कमा तपाईँले ऱ्यान्डमली यतिकै निकाल लगाउनुहोस् त, जेमा पनि लगाउन मिल्छ। एउटा एक्सेल बनाउने, नयाँ फाइल, दुई तिनवटा वर्कसिट बनाइदिने, जे पनि लेख्ने, अनि हाइपर लिङ्क लगाउनुहोस् त, अहिले तुरन्तै लगाउनुहोस् त, किनकि एक्सेलमा सिकेर तुरन्तै युज गरिहाल्नुपर्छ। त्यसले कहिले पनि बिर्सिन्नौँ। सिक्यौँ, याद गऱ्यौँ, थाहा छ यसरी हुन्छ, तर गरेको छैनौँ कहिले, फेरि हेर्नै पर्छ, ब्याक टु जिरो, फेरि ब्याक टु बेस हुन्छ, वापस त्यही कुरालाई पढ्नु पर्यो। अनि तर पढिसकेपछि तुरन्तै अप्लाई गर्नुभयो भने त्यो कुरा कहिले पनि बिर्सिनुहुन्न। यदि तपाईँले 5 चोटि पिभट लगाइसक्नु भएको छ भने तपाईँको पिभट कहिले पनि तपाईँलाई नआउने हुँदैन। अनि आजको क्लासमा मलाई कसैले एकचोटि पनि सोध्नु भएको छैन, सर मेरो पिभटमा यो मिस्टेक आइरहेछ, यो भएन त्यो भएन। That means you have not practice है, किनकि तपाईँले पिभटमा इस्यु आएन भने that means you're not doing it right. म अहिले पनि पिभट युज गर्दाखेरि कहिलेकाहीँ मेरो एरर आइदिन्छ। I know what is the error, तर आइदिन्छ एरर, किनकि मैले केही कुरा गरेको मिस गरेको हुनु हुन्छ, ठुलो फाइलहरू हुन्छ नि त। त्यही भएर तपाईँहरू त्यस्तो त्यस्तो क्वेसन्सहरू पनि लिएर आउनुहोस् न मलाई अर्को क्लासहरूमा कि मलाई यस्तो गाह्रो भयो, मलाई त्यो भयो है। तर अलिकति प्र्याक्टिस गरेर मात्र आउँछ त्यो, प्र्याक्टिस गर्नुभयो भने आउँदैन है। सो प्र्याक्टिस गर्नुहोस्, कसरी कुराहरू मिस्टेक्स गर्नुहोस्। मिस्टेक्स गर्नु भएन भने त एक्सेल त सिक्नै सक्दैन। मैले ठुलो ठुलो मिस्टेक्सहरू पनि गरेको छु है, ठुलो ठुलो मिस्टेक्सहरू सिकेरबाट नै कि मिस्टेक हुँदो रहेछ। मिस्टेक गर्नु भएन भने थाहै हुँदैन नि त। त्यही भएर कि कम्प्लेक्स प्रब्लमहरू आइदियो भने, किनकि कम्प्लेक्स प्रब्लम्सहरू आउँछन्, सबैले सजिलो फाइल दिँदैन। आजको फाइल कम्प्लेक्स भन्छु त्यसलाई म, त्यस्तै फाइलहरू आउँछ, रो मात्र बढ्छ, 10,000 रो बनिदिन्छ, म्यानेज गर्न गाह्रो हुन्छ। अहिले त एनए जम्मा 4वटा आयो, 100वटा आइदिन्छ, 200वटा आइदिन्छ। भिलुकअप एउटाले पुग्दैन, अर्को फाइलबाट अर्को भिलुकअप ल्याउनु पर्यो, फिल्टर गरेपछि भिलुकअप ल्याउनु पर्यो, धेरै कम्प्लिकेसन्सहरू छ। तर कम्प्लिकेसन्सहरू एकदम सजिलो छन् तिनीहरू रिजल्भ गर्न। All it requires is a practice, that's it है। पिभट टेबल युज गर्नुभयो तपाईँहरूले, स्लाइसरहरू युज गर्नुभयो। अब हामी एउटा अर्को फङ्सन सिकौँ है। आज हाम्रो अलिकति टाइम छ। हाम्रो डेटामा आउनुहोस्। डेटामा एउटा डेटा भ्यालिडेसन सिकाइदिन्छु हजुरहरूलाई है। एउटा फाइल बनाउन सिकाइदिन्छु कसरी बनाउने। फर इक्जाम्पल यो हेर्नुहोस्, अब IT equipments रे तपाईँले एउटा अटोमेसन गर्नु पर्यो है, एउटा तपाईँको अर्गनाइजेसनमा, बिजनेसमा कि डेटा प्रडक्ट युनिट प्राइस लेखेको छु मैले है, क्वान्टिटी सोल्ड लेखेँ अनि सेल्स लेखिदिउँ है, अनि क्याटेगोरी लेखिदिन्छु एउटा, अनि आइटम्स। तपाईँको के छ बिजनेस भनेको तपाईँको एउटा आइटीको बिजनेस हो जहाँ तपाईँले ट्रेडिङ गर्नुहुन्छ, जहाँ तपाईँले माउस है, keyboard, desktop, laptop, scanner, printer यति कुराहरू बेच्नुहुन्छ। अब तपाईँले रेकर्ड गर्नु पर्यो आफ्नो बिजनेसमा कि मैले कसरी बेचिरहेको छु, कति बेचिरहेको छु। पेपरमा त लेख्नुहुन्छ तर एक्सेलले म्यानेज गर्नुहोस्, कति सजिलो हुन्छ हेर्नुहोस्। डेट लेखिदिउँ एउटा है, तपाईँले फर इक्जाम्पल आज हाम्रो 27th of July है, मैले 27th of जुलाईमा अनि पहिला फर्मुला अलिकति हालिदिन्छु, quantity sold into unit price यसरी बनाइदिएँ। क्याटेगोरी चाहिँ IT. आज चाहिँ मैले किबोर्ड बेचेँ अरे, ओके कतिवटा बेचेँ मैले? 10वटा बेचेँ। आजको डेट कति? 27 जुलाई 2027। बिहान बिहान मैले 10वटा किबोर्ड बेचेँ। सरी, युनिट प्राइस चाहिँ फिक्स गरिदिउँ है। युनिट प्राइस चाहिँ मलाई थाहा छ किबोर्डको 100 अनि किबोर्डको 500 रुपियाँ, डेस्कटपको 30-60 हजार, ल्यापटपको 1 लाख, स्क्यानरको 4 र किबोर्डको 30,000 रे ल, अनि माउसको 200 है। हेर्नुहोस् है, एकदम राम्रो म यो बनाउनु खोजिरहेको छु। अनि युनिट प्राइस पनि लिएर आइदिन्छु म। ल, युनिट प्राइसमा मैले फर्मुला हालिदिएँ। हेर्नुहोस्, मैले भिलुकअप लगाइरहेको छु without having anything in items column है। एडभान्समा भिलुकअप लगाएको मैले, भिलुकअप लगाइदिएँ आइटम्सबाट यसरी र कन्ट्रोल यसरी मैले निकालेर आएँ। अहिले जिरो मात्र आउँछ, किन? किनकि ब्ल्याङ्क छ नि त। भिलुकअप के भयो यहाँ? भिलुकअप भ्याल्यु के छ? ब्ल्याङ्क छ। ब्ल्याङ्कको अगेन्स्टमा के छ यहाँ भ्याल्यु? हेर्नुहोस् त, ब्ल्याङ्कै छ नि त। इमेजिन गर्नुहोस् मैले यहाँ 100 हालिदिएँ भने युनिट प्राइस यसरी आउँछ। 100 सबभन्दा माथि राख्नु पऱ्यो मैले। हेर्नुहोस्, भिलुकअप 6 ब्ल्याङ्कमा आउने रहेछ है, ब्ल्याङ्कमा आउँदैन। यसरी भयो। मैले भिलुकअप लगाउन त लगाएँ, भिलुकअप फेरि लगाइदिन्छु है। अब मलाई बिहान बिहान मैले 27 जुलाईमा ल्यापटप बेचेँ अरे होइन, ल्यापटप म यहाँ ल्यापटप राख्थेँ। कतिवटा बेचेँ मैले? 10वटा। हेर्नुहोस्, आफै सेल्स बन्यो है, मैले केही पनि गर्नु पर्दैन। मैले अब दिउँसभरि के गर्ने थाहा छ? दिउँसभरि कलम नम्बर डी र कलम नम्बर, यो पनि म यसरी गरिदिन्छु, कलम नम्बर डी र कलम नम्बर जी मात्र हाल्नु पर्यो है।
मैले जस्तो फर इक्जाम्पल किबोर्ड लेखेँ अरे, किबोर्ड लेख्न बित्तिकै अनि फर्मुला पनि ड्र्याग गरेर यहाँ राखिदिने यसरी है, राख्नु भयो। किबोर्ड लेखेँ यहाँ, किबोर्ड लेख्न बित्तिकै के हुन्छ हेर्नुहोस्, किबोर्ड र मैले यसको क्वान्टिटी दुईवटा बेचेँ, हेर्नुहोस् आफै सेल्स बन्यो होइन, कति सजिलो। तर अब मलाई किबोर्ड पनि लेख्नु मन लागेन अरे होइन, किबोर्ड ल्यापटप पनि लेख्न, म ल्यापटप लेख्दिनँ अरे, ल्यापटप नलेखिकन ल्यापटप ड्रप डाउनबाट सेलेक्ट गर्ने। फर इक्जाम्पल कहिलेकाहीँ हुनसक्छ किबोर्डको स्पेलिङ गलत लेखिदिएँ मैले, किबोर्ड यसरी लेखेँ, एनए आयो नि त, किनकि यहाँ लुकअप भ्यालु के थियो, किबोर्ड थियो होइन, तर यहाँ हामीले गल्तीले किबोर्ड लेखिदियो, यो गल्ती नहोस् त्यही भएर के गर्ने अब हामीले यसलाई अब हेर्नुहोस् डेटा भ्यालिडेसन, एउटा डेटा ट्याबमा एउटा राम्रो एउटा फङ्सन छ डेटा भ्यालिडेसन भनेको। डेटा भ्यालिडेसनमा क्लिक गर्नुहोस्, फेरि डेटा भ्यालिडेसनमा क्लिक गर्नुहोस्, अनि एउटा हाम्रो डेटा भ्यालिडेसन भनेको एउटा कमान्ड हो, यो बुझ्नुहोस् है। अहिलेको लागि यति मात्र बुझ्नुहोस् कि हामीले के गर्न खोजिरहेछौँ यसमा। हामीले एउटा ड्रप डाउन क्रिएट गर्न खोजिरहेछौँ, एउटा क्राइटेरिया बनाउन खोजिरहेछौँ है। अलाउ के अलाउ छ हाम्रो हेर्नुहोस् है, हामीले के एनी भ्याल्यु है, सरी हामीले एउटा लिस्ट बनाउने, यसलाई ड्रप डाउन भनेको लिस्ट हो है। लिस्टमा सोधिरहेको छ के लिस्ट, अनि डेटा भ्यालिडेसन हामीले लगाउनुको लागि पहिला यो पनि गर्नु पर्यो है, कहाँ डेटा भ्यालिडेसन लगाउने। मलाई डेटा भ्यालिडेसन आइटम्समा लगाउनु छ, आइटम्समा यहाँसम्म लगाउनु छ भने यसमा पुरा सेलेक्ट गर्ने, डेटा भ्यालिडेसनमा क्लिक गर्ने, अनि अलाउमा लिस्टमा जाने है। यो भनेको एउटा भ्यालिडेसन लगाइरहेको छु। फर इक्जाम्पल मैले यहाँ होल नम्बरको भ्यालिडेसन लगाइदियो भने है, मिनिमम 1 गरिदिन्छु, म्याक्सिमम 100 गरिदिन्छु फर इक्जाम्पल है। यो भनेको एउटा भ्यालिडेसन लाग्यो यो सेलेक्टेड सेल्समा, यो सेलेक्टेड सेल्स जुन मैले अहिले येलोमा हाइलाइट गरेँ है, यसमा म भ्यालिडेसन लगाइरहेको छु। कस्तो भ्यालिडेसन डेटामा कि यो सेलमा डेसिमल होल नम्बर होस्, होल नम्बर भनेको होल नम्बर मिनिमम जसको 101 होस् र 100 होस्, लगाएर हेऱ्यो भने त के हुन्छ, लाग्यो है। अब मैले यहाँ 1 लेख्न मिल्छ, 2 लेख्न मिल्छ, 3 लेख्न मिल्छ। I can write anything between 1 to 100, but 101 लेख्न मिलेन, किनकि 101 लेख्न बित्तिकै के आइदियो, डेटा भ्यालिडेसन ट्रिगर भयो। डेटा भ्यालिडेसन लगाइदिएँ मैले, this value does not match the data validation restrictions defined for this cell. भन्न खोजे कि हामीले आफ्नो एक्सेल फाइलमा, तपाईँले आफ्नो एक्सेल फाइल बनाउनु पर्यो रे, तपाईँले नोटिस गर्नुभयो होला कि तपाईँले फाइल बनाएको काम गरेको फाइलमा डेटमा कसैले गल्तीले नाम लेखिदियो रे, उज्जवल लेखिदियो रे डेटको कलममा। डेटको कलममा त डेटै जानु पर्यो नि त होइन। क्वान्टिटी सोल्डमा IT लेखिदिन्छ कसै कसैले, आइटीमा क्वान्टिटी सोल्ड लेखिदिन्छ। यसरी डेटा भ्यालिडेसन लगाइदिने, गल्ती नै नहोस् कि मलाई थाहा छ यो आइटम्सहरूमा 1देखि 100 मात्र होस्, 101 नहोस्, भ्यालिडेसन लगाइदिने यसरी है। जे पनि भ्यालिडेसन लगाउनु, कस्तो कस्तो भ्यालिडेसन लगाउन मिल्छ, that is taken care by data validation है। हेर्नुहोस् फेरि डेटा भ्यालिडेसन, अब अर्को भ्यालिडेसन लगाउँ, यसलाई क्लियर गरिदिउँ। अर्को भ्यालिडेसन कस्तो छ त ल हेरौँ, सेलेक्ट गर्ने data validation is a what, is a date, date लगाउनुहोस् है। डेट, अब मैले डेटको भ्यालिडेसन लगाइदिएँ, हेर्नुहोस् त क्यू लेख्छु आउँदैन किनकि डेट मात्र सोध्छ, 1 पनि आउँछ, 1 पनि आउँछ, 1 is not a date, तर है नम्बर छ, नम्बर आयो, नम्बरमा पनि आउँछ, तर टेक्स्ट लेख्न मिल्दैन, क्यू लेख्न मिल्दैन, यो लेख्न मिल्दैन है, 1A लेख्न मिल्दैन, because डेटको फर्मेट छ त्यसमा। त्यस्तै गरी अब हामीले के गर्नु पर्यो हाम्रो इक्जाम्पलमा, मलाई यो आइटम्स म्यानुअली लेख्नु परेको छैन, मलाई एउटा लिस्ट मेरो क्रिएट होस् जहाँ लिस्टबाट म आइटम सेलेक्ट गर्नु पर्यो, ताकि कसैले डेस्कटपको स्पेलिङ डेस्कटप भन्दा अरू केही लेख्यो भने आउँदैन। अनि बाई चान्स डेस्कटप हामीले यो किन गरेको, किनकि मैले युनिट प्राइसमा भिलुकअप लगाइदिएको छु। हेर्नुहोस् मैले यहाँ यदि माउस लेख्यो भने मात्र प्राइस आउँछ है, तर MOUSSE लेखिदियो भने केही पनि आउँदैन। त्यही भएर यसलाई लिस्ट बनाउने। लिस्ट बनाइदियो भने स्कोपै रहँदैन हाम्रो गल्ती हुने। त्यही भएर यसपालि हामी लिस्टमा जाऊँ, यसपालि लिस्टमा जाऊँ है। लिस्टमा अब सोध्यो उसले सोर्स के छ, सोर्स कुन लिस्ट, यो लिस्ट है। यसरी यो पुरा सेलेक्ट गर्ने, ओके गर्नुहोस्। अब तपाईँको स्टाफलाई यो एक्सेल ट्र्याकर दिइदिनुहोस्, उसलाई भन्नुहोस् यहाँ बिल नम्बर पनि एड गरिदिनुहोस् है एउटा। मैले एउटा बिल नम्बर पनि एड गर्दै, तपाईँहरूको बिल बन्छ, बिल त बन्यो फिजिकल डकुमेन्ट, तर अब तपाईँलाई बिललाई एक्सेलमा चढाउनु छ भने तपाईँको स्टाफलाई भन्नुहोस् बिल नम्बर लेख 10, सरी यसमा भ्यालिडेसन लगाइदिएको छ, बिल नम्बर लेख्ने 10, है, बिल नम्बर 10 लेख्ने रे। अनि यसको बिल नम्बर 10 आइटम चाहिँ मैले तिमीले के बेच्यौ आज, यहाँ हेर्नुहोस् एरोमा क्लिक गर्नु, एरो आइदियो, यहाँ एरोमा क्लिक गर्नुहोस्, माउस बेचेँ, माउसको प्राइस आइदियो, क्वान्टिटी सोल्ड, क्वान्टिटी सोल्डमा 10 जति बेच्यो हेर्नुहोस् सेल्स आफै आयो। यसमा तपाईँ डिस्काउन्ट पनि हालिदिनुहोस् एउटा, फर इक्जाम्पल के के गर्न मिल्छ म त्यो देखाइरहेको छु है। डिस्काउन्ट राखिदिनु भयो रे, sales minus sales net discount गरिदिनुहोस्, फर्मुला बनाएर राखिदिने। अब इनपुट जब आउँछ आउटपुट दिन्छ। डिस्काउन्ट हालिदिनुहोस्, फर इक्जाम्पल डिस्काउन्ट फिक्स छैन रे, डिस्काउन्ट फिक्स छैन, 5% डिस्काउन्ट। यसलाई पर्सेन्टेज फर्मेटमा बनाउनुहोस् पहिला है, यसको फर्मेट चेन्ज गरिदिने, होममा गएर जेनरलमा गएर पर्सेन्टेज गरिदिनुहोस्, अनि 5% 5 लेख्नुहोस्। 5 भयो भने सेल्स नेट डिस्काउन्ट भनेको फर्मुला हालिदिने। अब is equal to sales भनेको कति, सेल्स माइनस डिस्काउन्ट पर्सेन्टेज है। यसको फर्मुला, यसको चाहिँ नम्बर अब हेर्नुहोस् यहाँ चेन्ज मात्र गर्ने। अब डिस्काउन्ट 1% हाल्नुहोस्, चेन्ज भयो, 2%, 3%, 4%, 20%, 22%, 20, 25% जति पनि चेन्ज गर्नुहुन्छ। सरी यो फर्मुला लागेन है। हेर्नुहोस् 16% गर्नुहोस्, 16% लाग्छ, 90% गर्नुहोस्, 90% लाग्यो। That means तपाईँको सपमा तपाईँले बिल पनि नगरेर कुनै पनि कस्टमर आउँछ, आफ्नो यो एक्सेल ओपन गर्नुहोस्, जे पनि तपाईँको प्रडक्टहरू छ त्यसको लिस्ट बनाइदिने, या ल्यापटप बेचे कति बिल नम्बर बाई 21, क्वान्टिटी कति, डिस्काउन्ट 0% रे, अनि यसलाई पहिलेदेखि ड्र्याग गरिदिनुहोस्, हेर्नुहोस् आउँछ आफै है। यसरी तपाईँको मिल्यो भन्न खोजेको मैले। यो हाम्रो यसरी डेटा भ्यालिडेसनले लगाउन मिल्छ है। यो काम हाम्रो डेटा भ्यालिडेसनको प्र्याक्टिस गर्नु होला। म एउटा प्र्याक्टिस फाइल हजुरहरूलाई पठाइदिन्छु, तर प्र्याक्टिस गर्नुहोस् आफ्नो आफ्नो जबमा, आफ्नो आफ्नो प्रोफेसनमा। योलाई प्र्याक्टिस, यो बुझ्नुभयो भने तपाईँले कुनै पनि आफ्नो बिजनेसलाई रन गर्नको लागि expense, income, profit, loss, tax जे पनि मजाले क्यालकुलेट गरेर ड्यासबोर्ड बनाएर सजिलो तरिकाले गर्न मिल्छ है। आजको लागि यति मात्र गरौँ। अब तपाईँहरूको केही क्वेरिजहरू छ भने त्यो क्वेरिजहरू सोध्नुहोस्।
कुनै पनि कम्पनीमा खर्च होइन सर बनाउने।
के भन्नुभयो भवनजी?
कुनै पनि कम्पनीमा कुनै खर्च, त्यो खर्चहरूको विवरण गर्दाखेरिमा चाहिँ यसरी नै हामीले गर्नु पर्यो।
हजुर मिल्छ, एकदम मजाले मिल्छ। एक्सेल युज नै त्यसरी नै हो गर्ने हो।
मेरो के
तपाईँको सफ्टवेयर छैन भने एक्सेलमा बनाउनुहोस् न, Excel will help you. Excel is also a software by the way है। एक्सेल पनि सफ्टवेयर नै हो एक्सपेन्सहरू म्यानेज गर्ने। हजुर अरू कसले सोध्नु भएको थियो अहिले?
सर एक्सक्युज मी, मेरो चाहिँ यो सरनेम र उनी के भएन के, त्यो छुट्टै निलोको लगाएँ, बिलोको लगाएँ होइन, त्यो गरेँ अनि अहिले आएन कि त्यो सरनेम नै छु मिडल।
हजुर हजुर मैले बुझेँ किन नआएको भनेको, मैले जानी जानी तपाईँले यसरी दिएको। हेर्नुहोस् तपाईँको यस्तो भयो होला, ब्याक यसरी गर्ने, मैले यत्तिकै पहिला ब्याक टु यसरी लेखिदिउँ है, म्यानुअली लेखिदिन्छु बुझाउनुको लागि। तपाईँको यस्तो थियो होइन?
बोर्ड देखिएन।
स्क्रिन सेयर भयो होइन सर?
ए सरी, मेरो स्क्रिन सेयर भएको छैन, 2 सेकेन्ड दिनुहोस् है। स्क्रिन।
तपाईँको यस्तै, तपाईँले भिलुकअप यसरी लगाइराख्नु भयो होला, I'm sure. Sorry, यो टेक्स्ट टु कलम, तपाईँले टेक्स्ट टु कलम गर्नुभयो होला, होइन?
अरे मैले टेक्स्ट टु कलम पनि गरेँ होइन, अनि त्यो सर्टिङ पनि गरेँ, अनि तल आर्थर एन्ड स्यान एभी भनेर तल यसरी नै आएको छ कि मेरो।
तपाईँले यसरी गर्नुभयो, तपाईँले यसरी गरेर राख्नु भएको छ, मलाई थाहा छ होइन, स्पेस गर्नुभयो होला होइन?
हजुर हजुर।
नेक्स्ट गर्नुभयो, आउन त आयो, तर अरू गयो होला।
होइन, यसरी त अहिले हजुरको जसरी आयो नि त्यो मेरो आएन कि।
आएन? तपाईँले के कसरी, तपाईँ यसरी गर्नुहोस् न त्यसो भए, टेक्स्ट टु कलम्स गर्नुहोस्, डिलिमिटमा क्लिक टिक गर्नुहोस् है।
हजुर। त्यही गरेँ, त्यो गरेको सामने भयो कि भयो।
आयो?
हजुरको अघि नै उ नै भयो, स्टप भयो सायद, मेरो नेटमा प्रब्लम आयो होला।
मेरो स्टप भएको छैन त, मेरो नदेखा हो।
हजुर।
अघि एकछिन रोकेको थियो सर, अनि
अहिले आयो। मैले फेरि लगाइदिएँ, जस्तो यो आर्थर लगाइदिन्छु फेरि है, हेर्नुहोस्, टेक्स्ट टु कलम्स गर्छु, डिलिमिटमा क्लिक गरेँ, नेक्स्टमा गएँ, नेक्स्ट पछि स्पेसमा क्लिक टिक गरेँ है।
हजुर।
हजुर हजुर।
स्पेसमा गर्न बित्तिकै नेक्स्ट गरेँ अनि फिनिस गरेँ, ओके गरेँ, आयो, छुट्यो।
मेरोमा आएन, एकछिन एकछिन, मेरोमा।
तपाईँको स्क्रिन सेयर गर्नुहोस् एकचोटि, देखाउनुहोस्, नहुनु पर्ने होला त्यस्तो त।
म पछि गर्छु सर, किनकि
हुन्छ हुन्छ, पछि गर्नुहोस्, केही छैन, पछि गर्नुहोस्, तर आउँछ यसरी, पछि गर्दा हुन्छ। अरू कसैको केही छ? अरू कसैको के छ भने भन्नुहोस्। तपाईँहरू आफ्नो प्र्याक्टिकल प्रब्लम्सहरू लिएर आउनुहोस्। डिलिमिट गरेपछि डिफल्ट ट्याब डिफल्ट हुन्छ। हजुर, ट्याब डिफल्ट हुन्छ। ट्याबले के, ट्याब भनेको के हो? ट्याब भनेको स्पेस जस्तै हो है। ट्याब भनेको जस्तो तपाईँको कि क्याप्स लकको माथि हुन्छ नि त ट्याब, ट्याबले के हुन्छ? डिफल्ट भनेको ट्याबै राख्नु छ, ट्याब पछि कमा राखिदिनुहोस्, तपाईँको आउँछ। कुनै कुनै एक्सेलको, किनकि तपाईँको जब डेलिमिट गर्छौँ कहिलेकाहीँ स्पेसिङ एक्स्ट्रा आइदिन्छ, त्यो ट्याबले टिक गरिदिन्छ। अर्को क्लासमा म ट्याबवाला एक स्पेसिफिक एक्जाम्पल बुझाइदिउँला है। प्र्याक्टिस गर्नुहोस्, जब प्र्याक्टिस गर्नुहुन्छ ट्याब यो अरू जस्तो राजेन्द्रले सोध्नुभयो ट्याबले के हुन्छ, किनकि त्यसमा धेरै कुराहरू अरू पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले। आज भोइस लास्टै सानो आएको छ, लास्टै सानो भयो, एकछिन म ट्राई गर्छु।
होइन, ठिकै आएको छ, उहाँकोमा सानो भएको हो कि ठिकै आएको छ सर।
ठिकै छ। ए मैले अघि बेला यो स्पिकरले युज गर्थेँ, स्पिकर अलिकति मेरो कानमा अलिकति आज दुख्यो, त्यही भएर मैले हटाइदिएँ। अरू कसैको केही छ भने सोध्नुहोस्। स्प्लिट गर्ने सिकाउनुहुन्छ, स्प्लिट गर्ने पनि सिकाउनुहुन्छ। स्प्लिट गर्न हामीले सिकिसक्यौँ त ओम प्रताप पण्डितजी।
उहाँले लिभ गरिसक्नुभयो।
ए अरू कसैको केही छैन भने आजको लागि यति मात्र गरौँ है। अरू कसैको केही छ भने अहिले सोध्नुहोस्, नभए मलाई
सर।
हजुर।
म अहिलेको यो जुन प्र्याक्टिस गरेँ कि प्र्याक्टिस गरेँ, भिलुकअप लगाएँ होइन सर, त्यो भ्यालिडेसनमा गएर पनि मैले अब त्यो जुन हाम्रो डेटाहरू भ्यालिडेसन गर्नुपर्ने हो त्यो मैले लिस्टमा पनि राखेँ।
हजुर।
लिस्टमा पनि राखेँ सर, त्यो आयो आउन चाहिँ, तर कुरा के हो भने केहीहरू मात्र त्यो सो भयो क्या सर। जस्तै यो मैले यो जुन आइटमहरू राख्दा होइन, युनिट प्राइस भनेको केही केही चिजहरू मात्र डिस्प्ले भयो, केही भएन क्या सर। यसको कारण के हुन्छ यस्तो भयो भने?
त्यो हेर्नु पर्यो मैले, अब यसरी त म बुझ्दैन है। तपाईँले देखाउनु पर्यो के चाहिन्छ, कसरी गरिराख्नु भएको छ, त्यसपछि मात्र मैले हजुरको सल्युसन दिनु मिल्छ मैले, किनकि केही न केही त तपाईँले गल्ती गरेर राख्नु भयो होला, नभए त्यसरी हुँदैन। मलाई देखाउनु मिल्छ भने अहिले स्क्रिन सेयर गरेर देखाउनुहोस् अथवा स्क्रिनसट हालिदिनुहोस् है। त्यो दुईवटा तरिकाले मात्र म हजुरको क्वेरी रिजल्भ गर्न सक्छु।
सर म स्क्रिनसट पनि
अब टाइम 2-3 मिनट मात्रै है सर, अर्को क्लास स्टार्ट हुन्छ।
ए ओके ओके, मलाई एक्सेलबाट अरू सेपरेटली सोध्नु न है।
हजुर, 9:50
है ल, हस्, सबैजनालाई गुड नाइट है।
दलबहादुरजी, हजुरले सरलाई पर्सनल मेसेज गरेर सोध्नुहोस् न है।
हजुर, पर्सनल मेसेज गर्नुहोस्, सोध्नुहोस्, म भनिदिउँला। हस् त, सबैजनालाई गुड नाइट।
Okay, good night, sir. Good night, everybody.
हस्।